मुखियाजी, मुखियाजी। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिन लघु जागर। जय भगवान, जय भगवान रामचन्द्र सीता लक्ष्मण, जय पाउ पाथिभरा माता, पाथिभरा माता कामाख्या देवी माता, दन्तकाली माता, विजय सुबाहुमा ब्रह्म क्षेत्र भगवान राजा रानी मन्दिर कंकालिनी भगवती, जय मा कालिका।
ओ जोगेन्द्रजी नमस्कार।
अरे बाप रे बाप, दाजु नमस्कार हजुर, नमस्कार हजुर, मेरो दाजु हजुर, जय जय रामजी की हजुर। अच्छा हजुर, आज जोगिन्दरको निवासमा हजुर शैलेन दाजु। दाजु बसु हजुर, बसु हजुर। हे भगवान, जय भगवान, हजुरलाई कोटी कोटी प्रणाम हजुर, कोटी कोटी प्रणाम हजुर। जय वैष्णवी देवी माता हजुर। बाप रे बाप, आज हजुर देशको ठुलो मान्छे, ठुलो कलाकारलाई हाम्रो जोगिन्दर निवासमा बोलाइदिनु भएछ। जय भगवान हजुर। अच्छा दाजु, बाप रे बाप, बाप रे बाप, जय भगवान, जय भगवान। आज हजुर जोगिन्दर मुखियाको घरमा हजुर शैलेन दाजु आउनुभएछ हजुर। हजुरलाई फेरि एकचोटि नमन गर्छु। जय रामजी की, जय रामजी की हजुर। अच्छा के छ दाजु हालचाल? हजुरको हालचाल के छ हजुर?
मेरो त ठिकै छ, बरु तपाईँको के छ बुझ्न?
हाम्रो त सब ठिक छ हजुर, हाम्रो पनि ठिक छ, हाम्रो फुलमतियाको पनि ठिक छ, हाम्रो बेटाको पनि ठिक छ। बेटाले एसी पास गर्यो हजुर, हाम्रो बेटाले हजुर, छोरोले एसी पास गर्यो, ए प्लस ल्याएर हजुर।
ल राम्रो, बधाई छ।
अब यो गएर एडमिसन गर्नु छ हजुर, होइन? बडा राम्रो पढ्दैछ, कान्छो छोरो भन्छ हजुर हामी पढ्न सक्दैनौँ, हामी क्रिकेट खेलाडी हुन्छु भन्छ होइन। त बडा राम्रो, भगवान् पशुपतिनाथको आशीर्वाद, जानकी माताको आशीर्वादले बडा राम्रो छ हजुर, बडा राम्रो छ हजुर। तर आज झन् राम्रो किन भयो हजुर? भोलि गाई जात्रा, भोलि जनै पूर्णिमा, भोलि यो क्वाटी खाने दिन। आज देशको हजुर ठुलो मान्छे, राम्रो मान्छे, रास हास्य कवि हजुर शैलेन दाजु हजुर, हाम्रो मन मस्तिष्कमा बसेको मान्छे आज जोगिन्दर निवासमा आइदिनु भयो, बडा खुस बनाइदिनु भयो हजुर हाम्रो दिललाई हजुर।
म जोगेन्द्रको यस मुखियाजीको घरमा चाहिँ देउसी खेल्न आएको अहिले
दौसी खेल्न हजुर, यो गाई जात्रामा हजुर।
गाई जात्रामा। गाई जात्रा भनेको हाम्रो मूल पर्व हो हामी हास्य कलाकारहरूको लागि।
बस हजुर हजुर
भोलि गाई जात्राको अवसरमा मैले आफ्नो एउटा च्यानल खोलेर, शैलेन्द्र सिम्खडा च्यानल खोलेर मेरो हास्य व्यङ्ग्य चाहिँ त्यसबाट प्रस्तुत गरेर सारा दर्शकहरूमा पुर्याउने मेरो चाहिँ लक्ष्य छ।
हजुर। अच्छा अच्छा, भोलि हजुर शैलेन्द्र सिंह युट्युब च्यानल हजुर, वाह, जय भगवान, जय भगवान।
भोलि युट्युब च्यानल
सब दर्शक महानुभाव, हामी त त्यो युट्युब च्यानल हेर्न साथ सब्सक्राइब गरिदिइहाल्छु हजुर, सब्सक्राइब पनि गरिहाल्छु। हजुरले जे जे राख्नु भएको छ पहिलो मान्छे हुन्छ हजुर यो जोगिन्दर मुखियाजी हेर्ने मान्छे हजुर।
त्यही बुझेर म जोगिन्दरको घरमा गाई जात्रै देउसी खेल्न आएको।
जय भगवान, जय भगवान हजुर, जय भगवान। भोलि कति बजी हजुर यो च्यानल खोलिँदैछ हजुर?
गाई जात्राको अब मैले सधैँ इभिनिङमा गाई जात्रा गरिरहेको 2037 सालदेखि, भोलि इभिनिङमै पारेर 7-7तिर
हजुर हजुर, भोलि 7-7 तिर हजुर। भनेपछि भोलि हामीले 8 बजे 9 बजेतिर युट्युबमा चाहिँ हेऱ्यो भने हजुरको त्यो खोलिसकेका हुन्छ हजुर।
खोलिसकेको हुन्छ, खोलिसकेको हुन्छ। तर यस्तो समय पार्छु कि म अस्ट्रेलियाको मित्रहरू पनि नसुतेको, अमेरिकाको मित्रहरू पनि भर्खर उठेको, हो त्यो जागेको, नेपाल तातेको हो, त्यस्तो बेला
अच्छा, बस भर्खर उठेको, युरोपको मान्छेहरू पनि भर्खर जागेको हजुर, नेपाल तातेको, युरोप एसिया त त्यत्तिकै भइहाल्यो हजुर।
भइहाल्यो।
अच्छा, जय भगवान, जय भगवान हजुर। बडा खुसको कुरो हजुर। 37 सालदेखि गाई जात्रामा लाग्नुभएछ नि दाजु।
हजुर
37, 47, 57, 67, 77, 78, 89, 42 वर्ष भयो हजुर।
हजुर।
अरे बाफ रे बाफ, त्यही रफ्तारमा, 42 वर्षको रफ्तारमा, त्यही उसमा, त्यही चमकमा, त्यही दमकमा आजसम्म शैलेन दाई, शैलेन दाई, हाई शैलेन दाई, हाई शैलेन दाई हुनुहुन्छ हजुर।
अब मेरो कर्म चाहिँ के भने नि, मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी,
हजुर अच्छा, मस्त व्यस्त
सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्ब्याइमा लाग्यो हाँसो अचुक औषधि,
हजुर। अच्छा अच्छा,
रोजे कर्म यसैलाई सोचेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः।
जय भगवान, जय भगवान दर्शकबिन, जय भगवान दर्शकबिन हजुर।
मैले चाहिँ अरू कसैले राजनीति रोजे, कसैले चाहिँ व्यापार रोजे, कसैले के रोजे, म एउटा सादा कृषकको छोरो, अन्त जोगिन्दर पनि कृषककै छोरो।
हजुर बस व्यापार रोजे हजुर हजुर हजुर,
मैले चाहिँ के पेसा रोजेँ भने जसरी हुन्छ दर्शकलाई हँसाउने, खुसी पार्ने।
बस हजुर,
त्यसमध्येमा पनि अहिले चाहिँ मैले अभियान के थालेको छु भने हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश।
बस बस
सबैले आफ्नो आफ्नो क्षेत्रबाट सामाजिक सकारात्मक दिन सके भए त राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो हजुर,
नेतागण त बिग्रिहाल्यो, त्यो तपाईँ हामी भन्न सक्दैनौँ।
सक्दैन हजुर। हजुर हजुर,
अब हामी भए पनि केही गरौँ भनेर हामीले चाहिँ नि, मैले चाहिँ नि के गरेँ भने हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश
बस मान्छेलाई, जनतालाई हजुर सचेतना जाओस्, सन्देश जाओस्, चेतनामूलक होस्, रमाइलो पनि होस् हजुर।
जाओस्, रमाइलो पनि होस्। जस्तै म तपाईँलाई एउटा सुनाउँछु, तपाईँले सुने पनि होला तर पनि सुनाउँछु म तपाईँलाई।
हजुर हजुर, जय रामजी की हजुर, जय रामजी की हजुर, जय भगवान, जय भोले बाबा।
साबुन पानीले मुख धोयो भने केटीहरू कालो देखिन्छन्, केटाहरू गोरो देखिन्छन्, किन? म चाहन्छु यसको जवाब दिन।
अच्छा।
जातकै मैला मैलो सफा देखिन्छ के गरी, नाना थरी लतर पतर पोत्न पर्ने मुखैभरि।
हजुर।
केटीहरूको मेकअप पखालिन्छ, केटाहरूको मैल पखालिन्छ।
जय रामजी की हजुर, जय भगवान।
त्यसैले हेर्नुहोस्, त्यसैले आँखामा शङ्का नगर्नुहोस्, चस्माको पावर नफेर्नुहोस्।
हजुर हजुर।
केटीहरूको सक्कली अनुहार हेर्ने भए एमआरपी पासपोर्टमा छापेको तस्बिर हेर्नुहोस्।
जय भगवान, जय भगवान हजुर, जय।
गोरालाई दानादार, कालालाई कलुवार।
हजुर
मेकअपको बाकस लुगाइदिनुहोस् अनि हेर्नुहोस् श्रीमतीको अनुहार। त्यही भएर महिलाहरू नुहाएर मुख धोएर झट्ट कोठामा आउँदैनन्।
हजुर।
मेकअप बिनाकी आमा देख्यो भने छरछरी डराएर भाग्छ। मलाई पनि मेकअप बिनाको श्रीमती देख्दा श्रीमतीलाई केही भन्न मन लाग्दैन, भूतलाई चाहिँ ससुरा बा भन्न मन लाग्छ।
जय होस्, जय होस् हजुर। यो त नयाँ होला हजुर, यो हामीले सुनेको थिएन हजुर।
छोडिदिनु यी सब फाल्टु कुरा।
बस बस
मेरो विचारमा श्रृङ्गार रङ्गमा होइन ढङ्गमा हुनुपर्छ।
बस।
यी सब फाल्टु कुरा श्रृङ्गार रङ्गमा होइन ढङ्गमा हुनुपर्छ। भन्सारबाट चेकअप भएर आएको मेकअपको बजेट सुन्यो भने सबैको चित्त दुख्छ।
हजुर हजुर।
भन्सारबाट चेकअप भएर आएको मेकअपको बजेट सुन्यो भने सबैको चित्त दुख्छ। हाम्रो देशमा एउटी नारीको वर्षदिनको श्रृङ्गार खर्चले 1 किलोमिटर सडक पिच गर्न पुग्छ।
अरे बाफ रे।
विद्वानहरू भन्नुहोला, श्रृङ्गार रङ्गीन हुन्छ, पिच कालो हुन्छ।
हजुर हजुर।
म भन्छु व्यक्ति श्रृङ्गारमा पोखिएको सम्पत्ति कालो हुन्छ, राष्ट्र श्रृङ्गारमा पोखिएको अलकत्रा पनि उज्यालो हुन्छ। राष्ट्र श्रृङ्गारमा पोखिएको अलकत्रा पनि उज्यालो हुन्छ।
जय भगवान, जय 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 शम्भु। बाप रे बाप, बाप रे बाप। हजुर।
हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश।
समाजमा बस सन्देश हजुर। दाजु हजुर, गाई जात्रा भनेपछि मान्छेहरूले, मिडियाकर्मीहरूले, दर्शकहरूले मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, सन्तोष पन्त, शैलेन्द्र सिम्खडा, मनोज गजुरेल जस्तो मान्छेहरूलाई सम्झिहाल्छन् हजुर। यो गाई जात्रा र शैलेन्द्र दाईको नाम प्रायवाची शब्द जस्तो लाग्यो हजुर मलाई।
त्यो चाहिँ किनभने मैले धेरै वर्ष भयो नेपालमा सबैभन्दा बढी अटुट रूपमा, मभन्दा सिनियर पनि हुनुहुन्छ, उहाँहरूले धेरै पहिलेदेखि छोडिसक्नुभयो होइन।
हजुर हजुर। बस हजुर।
मैले चाहिँ नि 37 सालदेखि निरन्तर अहिलेसम्म कोरोनाले बन्द हुँदा टेलिभिजनबाट गर्छु, नेपाल काठमाडौँमा बन्द भयो प्रदेश प्रदेशमा गाइड गर्छु, प्रदेश प्रदेशमा बन्द भयो विदेश विदेशमा गर्छु, कहीँ पनि नरोकिकन गाई जात्रा गरिरहेको, नियमित गरिरहेको।
अच्छा। बस। प्रदेश प्रदेशमा गर्छु हजुर। हजुर हजुर।
यसपालि चाहिँ मैले प्रदेश प्रदेशबाट अब च्यानल च्यानलमा गाई जात्रा आउन थाल्यो नि, म पनि के कम त भनेर च्यानल च्यानलमा गाई जात्रा शैलेन्द्र सिम्खडाको आगो यसपालिको गाई जात्रा।
बस च्यानल च्यानलमा आगो हजुर, आगो हजुर। 2079 साल श्रावण 27 गते साँझको 6 या 7 बजेको भित्रमा हाम्रो दाजु हास्य कवि, हामी सबैको मन मस्तिष्क हृदयमा बस्नुभएका, हामी सारा दर्शक महानुभावहरूलाई हास्य सन्देश दिएर चाहिँ मनोरञ्जन दिनुभएका लोकप्रिय चर्चित कलाकार हास्य कवि शैलेन्द्र दाईको आगो युट्युब च्यानल मार्फत अब सधैँ सर्वदा यस्ता हास्य खुराकहरू हजुर हामीले त्यो युट्युब च्यानल मार्फत, शैलेन्द्र दाईको त्यो टिभी च्यानल मार्फत हेर्न पाउँछौँ।
अब त्यसमा दर्शकहरूले हेर्दा के भन्नुहुन्छ भने जोगेन्द्रको कार्यक्रममा गएर त्यसले प्रचार गर्यो भन्ने एउटा दर्शकहरूलाई हुन्छ। म आदरणीय दर्शकहरूलाई त्यस्तो धोका दिन चाहन्न।
हजुर। बस हजुर,
जहाँ प्रचार हुन्छ त्यहाँ विषयवस्तुको अलिकति उठान त हुनुपर्छ।
उठाउनुहुन्छ, बस बस, सही सही कुरो दाजु।
त्यस कारणले तपाईँको कार्यक्रममा पनि तपाईँको घरसम्म आइसकेपछि अब अहिले चिया नास्ता खानु त काम बाँकी छ है, त्यो भएपछि म गाई जात्रे कार्यक्रममा मेरो हुने सानो एउटा सन्देश, यसलाई चाहिँ तपाईँले एउटा प्याकेजको रूपमा तपाईँको कार्यक्रममा पनि म सुनाउन चाहन्छु।
हजुर हजुर। बस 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 बस, यो हाम्रो सौभाग्य छ हजुर, सौभाग्य छ। जय रामजीकी। हजुर हजुर हजुर। बस, धन्यवाद हजुर, धन्यवाद हजुर। जय भगवान, जय शम्भु, जय जय शम्भु, जय बाबा।
देशमा परिवर्तन भएको छ, सबैलाई थाहा छ।
बस
नसोध्नुहोस् देश कस्तो छ, जग्गा महँगो छ, जनता सस्तो छ।
बस
भूकम्पले कसैको घर ढल्यो, कसैको जीवन बन्यो, कोरोनाले कसैको जीवन ढल्यो, कसैको व्यापार बढ्यो।
बस
नसोध्नुहोस् व्यापार कस्तो छ, रासन महँगो छ, भाषण सस्तो छ। परदेशमा बस्ने घरदेशलाई माया गर्ने मित्रहरू पैसा पठाउनुहोस्, हामी त रेमिट्यान्समा निर्भर भइसक्यौँ, हामी त पूर्ण रेमिट्यान्समा निर्भर परिसक्यौँ।
बस
पृथ्वी चिथोरेर हलाल गर्ने दलालसँग हाम्रो केही लागेन, हामीले त धान फल्ने खेत सबै प्लटिङ गरिसक्यौँ।
हजुर। बस
अब त रासन किन्न पनि रक्सोलतिर जान्छौँ, तपाईँहरू पैसा पठाइरहनुहोस्, हामी सुती सुती खान्छौँ।
अच्छा, बस बस,
नसोध्नुहोस् खाना कस्तो छ।
हजुर,
एकातिर फोहोरको गोदाम, अर्कोतिर चोरको गोदाम। कसैले गलगिद्ध खाछ, कसैले दुर्गन्ध पचाछ। देशमा एउटा नयाँ सिस्टम आछ। थाल कचौरा अम्खरा सबै विस्थापित भएको छ। जनताले प्लेटमा खाछ, सरकारले नम्बर प्लेटमा खाछ।
अच्छा, बस बस
पहिला एम्बुस थापेर खान्थ्यो, अहिले इम्बोस थापेर खाछ।
बस
पहिला सिसीले पिउँथ्यो, अहिले सिसी क्यामेरा हालेको छ। जहाँ सिसी क्यामेरा हालेको छ त्यहीँ मुसा पालेको छ।
बस, फुट्टै भेटिँदैन, बस
हेर्नुहोस्, खोटाङमा एउटा मान्छे हरायो, भुइँचालो गयो। खोटाङमा एउटा मान्छे हरायो, भुइँचालो गयो। काठमाडौँमा सिसिटिभी फुटेज रिकभर भयो। हामीलाई फुटेज रिकभर होइन, हामीलाई लुटेज रिकभर हुनु पर्यो।
बस,
सदनमा पक्ष विपक्ष हरायो, मात्र स्याल करायो। ठुला पार्टी हट्टाकट्टा, हेर्नुहोस् त अपराधमा पनि सट्टापट्टा। के भनेर गाली गर्ने, के भनेर गाली गर्ने?
वाह वाह, जय भगवान, जय भगवान,
अपराधी बज्जे, के भनेर गाली गर्ने? अपराधी बज्जे। एकातिर अधिकारी, अर्कोतिर बोकेदारी, हिसाब किताब फच्चे।
जय हो, जय भगवान दाजु, जय रामजी की हजुर, जय हो।
सानो सानो क्लिप दिएको है तपाईँलाई।
बस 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 दाजु, हामी त हजुरहरूको, म त 51-52 सालदेखि प्रज्ञा प्रतिष्ठान, त्यो बेलामा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा हजुरहरूको गाई जात्रा हेर्न जान्थ्यौँ। हामी 4 बजे 5 बजेदेखि लाइन पनि बस्थ्यौँ हजुरहरूको गाई जात्रा हेर्नलाई त्यो बेलामा हजुर, होइन? त्यो बेलामा शैलेन्द्र सिम्खडा, उज्जवल भण्डारी, शम्भु दाहाल, विष्णु तिवारी लगायत रतन सुवेदी लगायतका कलाकारहरू, सन्तोष पन्त हजुरहरूको टिमहरू एउटा हुन्थ्यो, मदन कृष्ण हरिवंशको टिमहरूको चाहिँ बानेश्वरमा हुन्थ्यो, होइन हजुर? तर दुवै ठाउँमा मान्छेहरू टिकट पाइँदैन थियो हजुर। त्यसरी 51-52 सालदेखि हजुरको हामी प्रत्यक्ष रूपमा हजुरलाई हेरेर त्यो बेलामा प्रहसन गर्नुहुन्थ्यो हजुरले उज्जवल भण्डारी दाजुसँग।
हजुर,
अहिलेसम्म दुई चारवटा प्रहसन मलाई याद छ हजुर। त्यो आर्यघाटमा लगेको एउटा लासमाथि चाहिँ त्यो तपाईँको पम्पले हावा दिनेवाला प्रहसन थियो एउटा, अहिलेसम्म पनि यति राम्रो सान्दर्भिक थियो त्यो बेलामा। त्यसपछि चाहिँ 2-4 वर्ष प्रहसन गर्नुभयो, त्यसपछि कविता कविता कविता, सायद उज्जवल दाई जोडी
मैले 2037 सालदेखि 2058 59 60 सालसम्म प्रदर्शन गरेँ।
हजुर
61 62को आन्दोलनपछि 63देखि मैले चाहिँ नि यो कवितामा सोलो कविता भने पनि मैले यसलाई अब कविको रूपले मैले कविता लेखेर म कवि भएको हुनाले सबैले कविता भनेको मात्रै हो।
कवितामा जानुभयो हजुर, बस हजुर हजुर,
यसलाई चाहिँ स्ट्यान्डअप कमेडी र कवितालाई चाहिँ मैले फ्युजन गरेको छु।
बस स्ट्यान्डअप कमेडी हजुर यो। र अनि तपाईँहरूको गाई जात्रामा पहिला प्रहसन हुन्थ्यो, यो कविता जस्तो कुरो चाहिँ हाम्रो समुदायले भन्नुहुन्थ्यो गाई जात्रा, त्यो चाहिँ भन्नुहुन्थ्यो हजुर।
हजुर,
यो प्लेनको ठाडो पनि कहाँ कहाँ ठोकिन्छ, कहिले सिन्धुपाल्चोक, कहिले भट्टे डाँडो, माथि ट्राफिक छैन, कहिले त आकाशमै ठोकिन्छ त्यसको बाउको ठाडो गर्नुहुन्थ्यो उहाँले। अनि उहाँ पनि बिस्तारै यो गाई जात्रा स्टेजबाट अलिक पर पर हुँदै जानुभयो। अनि उज्जवल दाईसँग पनि अब सायद उज्जवल दाई पनि आफ्नै उज्जवल भण्डारी दाई पनि व्यस्त भएपछि हजुरले जब हास्य व्यङ्ग्य कविताहरू पस्किन थाल्नुभयो, यति राम्रो, यति हुन त तपाईँको हरेक चिज राम्रो, हास्य व्यङ्ग्य कविताले झन् मान्छेलाई मन जिताइदियो हजुर।
मैले अब सौभाग्य भन्नु पर्ला तिन चार पुस्तासँग काम गर्न पाएँ।
हजुर, बस
सुरुमा मैले चाहिँ 37 सालमा गर्दाखेरि राजपाल दाई, हाडा ध्रुव हाडा दाई, राजपाल थापा दाई, मदन कृष्ण दाई, हरिदाई, सन्तोष दाई, उहाँहरू चाहिँ नि मभन्दा सिनियरहरू, उहाँहरूसँग गर्न पाएँ।
बस, सिनियरहरू हजुर
र सबैभन्दा तपाईँलाई ऐतिहासिक कुरो के भने म 37 सालमा गाई जात्रा गरेको, 38 सालमा पनि मेरो कार्यक्रम थियो, सडक हात पसार्छ भन्ने 3 किसिमको माग्नेको कार्यक्रम थियो, पसार्छ।
हजुर, अच्छा, सडक हात पसार्छ, अच्छा
मदन दाई हरिदाईको चाहिँ यमलोक थियो।
अच्छा,
अनि त्यो बेलामा अगाडिको लाइनमा भिआइपी सोको दिनमा अगाडिको लाइनमा वीरेन्द्र ऐश्वर्य राजा रानी, दोस्रो लाइनमा विश्वेश्वर प्रसाद कोइराला पूर्व प्रधानमन्त्री, ऐतिहासिक
अरे राज परिवार आउनुहुन्थ्यो त्यो बेलामा गाई जात्रा हेर्न हजुर, बिपी पनि आउनुभयो त्यो
गाई जात्रा हेर्न है। दोस्रो बिपी पनि हेर्नुभएको छ। त्यसपछि बिपीले राष्ट्रपुकार पत्रिकामा गाई जात्रामा कलाकारहरूले आवाज उठाएका छन् जसले हामीलाई मद्दत गर्छ भन्नु चाहिँ बिपीले भन्नुभएको छ।
हजुर,
राष्ट्रपुकारमा इन्टरभ्यू दिँदाखेरि गाई जात्रामा 38 सालमा कलाकारहरूले उठाएको मद्दतले हामीलाई मद्दत पुर्याएको छ, पञ्चायतलाई कमजोर बनाएको छ, हाम्रो मनोबल बढाएको छ भन्न चाहिँ भन्नुभएको छ।
त्यो 38 सालमा हजुर।
अच्छा दाजु, त्यो बेलामा जस्तै अहिले त सधैँ गाई जात्रा भन्छन् होइन, त्यो बेलामा हजुरहरूले स्क्रिप्ट लेख्दै गर्दा जस्तै राज परिवार दरबारका सम्पूर्ण राज परिवार नै त्यहाँ आउने भनेपछि सेन्सर गर्नु पर्थ्यो कि पर्दैन थियो हजुर स्क्रिप्टमा? हजुर
भयङ्कर सेन्सर हुन्थ्यो, शब्द शब्दमा सेन्सर हुन्थ्यो।
हजुर
बाहिर गर्ने कार्यक्रम चाहिँ अञ्चलाधीशले सेन्सर गर्थ्यो। प्रज्ञा प्रतिष्ठानमा चाहिँ परिषद चाहिँ राजाले नियुक्ति गरे हुनाले परिषद आफैले सेन्सर गर्थ्यो।
हजुर। अच्छा
दरबार राज परिवार सम्बन्धी त र पनि भन्न पाइँदैन थियो, 5वटा औँला देखाउनु पाइँदैन थियो, श्री 5लाई भन्यो भने भन्छ।
हजुर, श्री 5 भनेर। हजुर
अनि तर 36 सालको विद्यार्थी आन्दोलनबाट व्यवस्थालाई चाहिँ अलिकति भन्न पाइन्थ्यो।
अच्छा, पञ्चायती व्यवस्थालाई
5 जनाको बिचमा पञ्चायती नाम राखे, मुठीभर व्यक्तिले शासन चलाए, शोषक राणाले त दरबार बनाए, उदारवादी पञ्चले त त्यो पनि जलाए।
त्यो बेलाको। हजुर
त्यो बेला त्यति भन्न पाइन्थ्यो कि।
अच्छा अच्छा, एउटा कुरो दाजु हजुरले
त्यसो भन्दाखेरि राजा वीरेन्द्र मुसुक्क हेरेर पञ्चलाई हेरिसिन्थ्यो कि, यसो गरेर त्यहाँको अरू पञ्चहरूलाई हेर्छिन्,
अरू पञ्च हजुर सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, कीर्तिनिधि विष्ट को को हुनुहुन्थ्यो त्यहाँ हजुर?
त्यसलाई हेरेँ।
अच्छा दाजु, एउटा कुरो हजुरले 37 सालदेखि काम गर्नुभयो, एकदम घनघोर पञ्चायत व्यवस्था बहुत मजाले चलेको अवस्था 36-37 सालमा, त्यो बेलामा प्रजातन्त्र आएपछि गर्नुभयो, लोकतन्त्र आएपछि गर्नुभयो, गणतन्त्र आएपछि गर्नुभयो, व्यवस्था व्यवस्थामा गर्नुभयो। के छ त्यो हिजो 36, 37, 38 सालमा देखाएको गाई जात्रा प्रोग्राम, पछि प्रजातन्त्र आएपछि देखाएको गाई जात्रा प्रोग्राम, गणतन्त्र आएपछि राजा फ्याल्नेपछि देखाएको गाई जात्रा प्रोग्राममा अन्तर सम्बन्ध कतिको देख्नुभयो हजुर?
त्यसको लागि त मैले के भनेको छु भने,
हजुर
सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन,
बस हजुर
सवारीको जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन? देशले धेरै बात फेरिसक्यो, घेरिएबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र मान्छे फेरियो, कुर्सीमा मान्छे फेरिएको छ। विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ है, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ।
बस बस, मन्त्री पनि देख्यौँ।
कतै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीयज्यूहरूबाट सोधनी भो रे, यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा?
वाह कस्तो राम्रो हजुर, बस
मैले भन्नको मतलब के भन्नु होला नि, परिवर्तन भएको छ।
हजुर हजुर,
यसपालि गाई जात्रामा मैले एउटा एकदम कठोर विषय उठाएको छु,
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन होइन हजुर?
भएको छैन हो,
त्यसप्रति व्यङ्ग्य छ कि छैन शैलेन दाजु?
त्यही त मैले कठोर एउटा कुरा उठाएको छु। म तपाईँलाई एन्डिङ मात्रै भन्न चाहन्छु।
हजुर बस, धन्यवाद हजुर, जय जय होस्, जय भगवान हजुर।
बिपी मदन आश्रित, वीरेन्द्र, सुशील र प्रकाश, मदन आश्रित, वीरेन्द्र, सुशील र प्रकाश कसरी मारिए कहीँ छैन जवाब।
बस
मदन आश्रित, वीरेन्द्र, सुशील र प्रकाश कसरी मारिए कहीँ छैन जवाब। जनताको चिन्ता, खुसी छन् सन्तान, हेर्नुहोस् त पाले पालो कुर्सीमा विराजमान।
वाह।
यो हो मेरो प्रश्न। यस अन्तर्गत मैले लामो बनाएको।
वीरेन्द्र राजा, मदन भण्डारी, जीवराज आश्रित, सुशील कोइराला, प्रकाश, ए अच्छा प्रकाश दाहाल, अच्छा
दाहाल कसरी मारिए, मृत्यु कसैले पनि यिनीहरूको मृत्युको विषयमा कसैले व्याख्या दिन नसकेको हुनाले यो जनताको प्रश्न हो।
बस हजुर।
आफन्तहरू सत्तामा छन्, उहाँहरूलाई चिन्ता छैन।
जब प्रतिपक्षमा उहाँहरू बस्नुहुन्छ, अब यो छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर धेरै आन्दोलन गर्नुभयो। जब उहाँहरू सत्तामा आइसकेपछि न छानबिन गर्नु भएको छ न केही गर्नु भएको छ, यो त्यसै चाहिँ ढलमल भएर गएछ हजुर। कस्तो राम्रो व्यङ्ग्य हजुर दाजु यो।
अब यो पक्ष र प्रतिपक्षको विषय त मैले अहिले भनिहालेँ।
बस हजुर,
स्याल कराएको मात्रै हो, दुईटा पार्टी हट्टाकट्टा, अपराधमा पनि सट्टापट्टा, होइन त?
सट्टापट्टा अहिले मात्रै देखियो हजुर। ल हेर्नु, छानबिन समितिले सिसी फुटेज भेटेन, अर्थमन्त्रीज्यूले त बेइमानी गर्नुभएको सारा नेपालभरि थाहा छ हजुर, सारा जनतालाई थाहा छ हजुर।
हिजो मेरो टोलमा एकजना मान्छे घर किन्न आयो।
हजुर
मैले भने त्यो मान्छे कुन पार्टीको सोध भने, त्यसले भन्यो एमाले भन्यो।
हजुर
एमाले कसरी घर किन्छ अहिले? एमाले त सत्तामा छैन, प्रतिपक्षमा छ, त्यसले घर किन्न सक्दैन भनेर मैले भनेको। उसले भने छानबिन कमिटीमा रे हजुर भनेपछि घर बिक्री भयो।
अच्छा जय रामजी की हजुर दाजु, जय जय भगवान, जय धरती माता, जय। आज जोगिन्द्र निवासलाई बहुत पवित्र बनाइदिनु मेरो शैलेन दाजुले। आज यो गाई जात्राको पूर्व सन्ध्यामा आज हाम्रो घरमा आएर आज हामीलाई जय भगवान, हामी भगवानप्रति कोटी कोटी नमन गर्छु, दाईप्रति त झन् धेरै धेरै कोटी कोटी नमन दाजु, बस बडा खुसी लाग्यो हजुर। अच्छा दाजु, वर्षमा एकचोटि आउने गाई जात्रामा स्टेजमा आउनुहुन्छ, टेलिभिजनमा आउनुहुन्छ, पत्र पत्रिकामा आउनुहुन्छ, विभिन्न च्यानलहरूमा इन्टरभ्यूमा हामी देख्छौँ। हजुर त्यति फिल्म, टेलिफिल्म, सिरियल आदिमा आउनुहुन्न, खालि लेख्नु मात्रै हुन्छ। फिल्ममा त्यस्तो अभिनय गर्ने चाहिँ हजुरलाई त्यति सोख छैन दाजु?
होइन, पहिला पहिला थियो, पहिला पहिला मैले भिडियो फिल्महरू दुई तिनवटा खेलेको छु, अवार्ड पनि पाएको छु, अनि टेलिसिरियलहरू त धेरै खेलेको छु, धेरैसँग पाएको छु।
हजुर हजुर, अच्छा, हजुर
अनि मलाई पछि के लाग्यो भने तपाईँलाई म सोध्न चाहन्छु,
हजुर हजुर हजुर।
त तपाईँलाई भूपी शेरचन थाहा छ है?
भूपी शेरचनको त हामीले कृतिहरू पढेछु हजुर।
हो। अब त सल्यान केसी
सल्यान केसी त हजुर हामीले थाहा छैन हजुर।
थाहा छैन हो। नेपालमा डबल फिल्म खेल्ने हिरो पनि सल्यान केसी हो, पहिलो रङ्गिन फिल्म खेल्ने हिरो पनि सल्यान केसी हो, मनको बाँधको हिरो र कुमारीको हिरो सल्यान केसी,
हजुर हजुर, सल्यान केसी कि कल्याण केसी हजुर?
सल्यान केसी। हेर्नुहोस् है, तपाईँ जस्तो वरिष्ठ कलाकारलाई आजभन्दा 50-40 वर्ष अगाडि फिल्म खेल्ने हिरोको नाम थाहा छैन भने भूपी शेरचन आजभन्दा 60 वर्ष अगाडि कविता जम्मा 60वटा लेखेर जानुभएको छ भनेपछि कीर्ति चाहिँ कहाँ रह्यो त भनेपछि मैले त्यो सोचेँ, सल्यान केसी भन्ने चाहिँ मेटिँदै जाँदो रहेछ, त्यो बाक्सामा बस्यो नि बिच बस्यो, भूपी शेरचन त त्यो छापिँदै गयो नि
अच्छा, अनिभिज्ञ हजुर, अनिभिज्ञ छु हजुर। हजुर हजुर, बस हजुर, बाक्सामा बस्नुभयो हजुर। जबसम्म चन्द्र सूर्य रहिरहन्छ तबसम्म भूपी शेरचन, बालकृष्ण साउद, लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त, मोतीराम भक्त, बस।
सम्म रहि मैले थोरै कृति लेखेर पनि नाम चलेको मान्छे भएर भूपीको नाम लिएको, हरिभक्त दाईको पनि नाम लिनु मिल्छ यसमा, अरूहरूको पनि मिल्छ भने पहिलो फिल्म खेलेर त्यत्रो हिट भएको मान्छे चाहिँ नचिन्ने, भूपीलाई चिन्ने भनेपछि मैले चाहिँ कृति भनेको यो रहेछ भनेर मलाई चाहिँ बढी आकर्षण त्यसरी गरेँ कि, नभए मैले त्यो पनि जानेको छु, मैले एक्टिङ पनि जानेको छु, मैले लेख्न पनि जानेको छु,
हजुर हजुर, आज नयाँ कुरो सुनियो हजुर। हजुर, राम्रो लेख्नु पनि हुन्छ, तपाईँले लेखेको कथाबाट कैयौँ कलाकारहरू जन्मिसक्नु भएछ हजुर।
म गरेर पनि जानेको छु। मैले किन छोडिस् त्यो भन्दाखेरि त्यो चाहिँ नि चाँडै देखिन्छ, चाँडै प्रचार हुन्छ, चाँडै ऊ हुन्छ, त्यो ठिक छ, तर चाहिँ कृति चाहिँ बचाएर राख्ने चाहिँ लेखनमै हो भनेर मैले लेखनलाई अलिक बढी ध्यान दिएको हो।
हजुर हजुर हजुर।
तर त्यतापट्टि पनि मेरो आकर्षण छ।
तर त्यो लेखनमा गए पनि हजुरको त्यो लेखनले यति मानिसको मन जितेको छ, यति हृदयमा बसेको छ हजुर। मलाई लाग्छ हामी गाई जात्रामा अब यस्ता हास्य कविलाई अब हामी बोलाउँदैछौँ भनेर उद्घोषकले उद्घोषण गर्दा एक मिनट ताली पर्छ त्यो हजुरको लागि। हजुरले जब चाहिँ आफ्नो कविता वाचन गरिसकेपछि चाहिँ फेरि तपाईँले बोल्न एक मिनट तपाईँ अड्किनु पर्थ्यो हाँस्नको लागि, मौका दिनलाई। त्यस्ता कृतिहरू तपाईँले हामीहरूलाई छोड्नु भएको छ, हामीहरूलाई दिनु भएको छ। यस्तो कृतिमा मा नाट्येश्वरीले मा सरस्वतीको ब्रह्मपुत्रको सधैँ हात चलिरहोस्, यही शुभकामना दिन चाहन्छु हजुरलाई।
ल, जोगेन्द्रको घरमा आएर मलाई आशीर्वाद पनि प्राप्त भयो, शुभकामना पनि प्राप्त भयो, म पनि एकदम खुसी हुन पाएँ।
हजुर,
गाई जात्राको पूर्व सन्ध्यामा मेरो एकदम प्रिय मित्र जोगेन्द्रजीको घरमा आज म चाहिँ एकदम खुसी छु।
जय भगवान, जय भगवान। दाजु एउटा कुरो हजुर, यो संयोग हेर्नुहोस्, यो भगवान अनि मलाई पनि बडा खुस लाग्छ। मैले सपना पनि राम्रो देखाएको थिएँ। अहिलेको यो श्रावण महिना छ, अब म भोले बाबाको एउटा भक्त पनि हो, भोले बाबालाई चाहिँ पानी चढाउँछु, भोले बाबाको आराधना गर्छु, आरती गर्छु होइन। यो भोले बाबाको कृपाले आज हजुरसँग भेट्न पाइयो। हेर्नुहोस्, गाई जात्रामा शैलेन दाईलाई भेट्ने, सोह्र श्राद्धमा बिजी भएको ब्राह्मणलाई भेट्ने, तिजको चाहिँ चेलीबेटीलाई भेट्नु गाह्रो हुन्छ नि हजुर।
भेट्ने।
यो त आफ्नो पर्वको महत्त्व छ हजुर।
अब तपाईँलाई म अब वास्तविक जीवनमा उतार्न चाहन्छु।
हजुर,
यो मालाको कथा थाहा छ तपाईँलाई?
अरे हजुर, यो मालाको कथा त बाप, यसको इतिहास छ हजुर। यो पोखरामा होइन हजुर, हाम्रो सुरेन्द्र केसी मुलाको साग दाई, तपाईँ हामी यसो हिँड्दै जाँदा होइन, यो मुलाको साग दाईले भनेर हजुरले लगाउन खोज्नु भएको थियो क्यारे हजुर।
यसको त अघिल्लो दिनमा मुलाको साग र मेरो माला खोल्ने कार्यक्रम थियो, उहाँ हराउनु भयो।
हजुर,
भोलिपल्ट मैले तपाईँलाई र उहाँलाई माला किन दिनुहोस्, तिमीहरूको हनुमान कहाँ छ, लो भन् माला ले भनेर तपाईँहरूलाई मैले पक्रिएँ।
लेक साइडमा हजुर। हजुर,
फेरि दाइ त्यसो नभन्नुहोस्, केही न केही हुनसक्छ भनेर बिहान सबेर त्यो पसल नखोल्ने बेलामा एकजना मान्छेले उके त माला बोकेर त्यो मोटरसाइकल
स्याङ्जाको मान्छेले यहाँसम्म माला, यहाँसम्म माला गाडीमा लिएर आउनुभयो। अनि मैले सम्झी, बाप रे बाप, जय हनुमानजी, जय हनुमान ज्ञान गुण सागर, जय कपीस तीन लोक उजागर। हजुरको बहुत चाहिँ त्यो पावर रहेछ भन्ने त्यही भएर थाहा पाइ हेर्नुहोस्। र आज त्यही माला होइन हजुर, यो अहिलेसम्म
त्यही माला हो।
आज चाहिँ मैले मङ्गलबार मङ्गलबार सधैँ लाउँछु, आज तपाईँको कार्यक्रम भन्दा विशेष आज चाहिँ
हजुर, जय भगवान, जय भगवान। यो हनुमानजीले हजुरलाई प्रदान गर्नुभएको माला हो, यो बजरङबलीको, यो मारुतिको, यो तपाईँको चाहिँ पवन पुत्रको माला हो हजुर। यो सधैँ सर्वदा हजुरको शिरमा रहिरहोस्, भगवानले सदा सर्वदा हजुरलाई आशीर्वाद दिइरहन्छन् हजुर। अच्छा दाजु, अब म अलिकति हजुरले चार पुस्तासँग काम गर्नुभयो। पहिलो पुस्ता त धेरै व्यक्तिहरू सायद अब चाहिँ पितृलोकमा गइसक्नु पनि भयो होइन। हजुरले के हाडासाडा भन्नुभयो त उहाँहरू त
ध्रुव हाडा हुनुहुन्छ, राजपाल थापा गइसक्नुभयो।
राजपाल थापा त पितृ गइसक्नुभयो। पहिलो पुस्तासँग यसरी काम गर्नुभयो, दोस्रो पुस्तासँग, मलाई लाग्छ तेस्रो चौथो पुस्ता होला अहिलेको हास्य कलाकारहरू होइन हजुर?
हजुर सबभन्दा जुनियर पुस्ता चौथो पुस्ता भनौँ न, चौथो पुस्ता।
चौथो पुस्ता हजुर। बाफ्रे, यो त हाम्रो हजुरबाले भन्नुहुन्थ्यो, म यस्तो सफल मान्छे, यस्तो सफल मान्छे, त्रिभुवन राजाको पनि राजकाज हेरी, महेन्द्र राजाको पनि हेरी, वीरेन्द्र राजाको पनि हेरी, ज्ञानेन्द्र राजाको पनि हेरी भने जस्तो हजुरले पनि चार पुस्तासँग काम गर्ने मौका पाउनुभयो
तर एउटा कुरो मलाई के चाहिँ परिवर्तन मैले पाउन पाइनँ भने, मैले के भने पहिला पुस्तामा विद्रोह थियो नि हाम्रो, आगो आगो बाल्ने क्या, विद्रोह गऱ्यौँ।
हजुर। बस आगो बाल्ने,
विद्रोह गरेपछि एउटै देशमा एउटै नेताले तिनचोटि प्रजातन्त्र ल्याउनु पर्ने देश यो होइन त।
बस हजुर,
80 वर्ष 84 वर्षसम्म आन्दोलन गर्नुपर्ने देश यो अझै स्थापित भएको छैन।
आन्दोलन पनि गर्ने, बस।
यो गणतन्त्र पनि अझै स्थापित भएको अवस्था छैन,
अनि मान्छेहरूले भनिरहेको छ हजुर, गणतन्त्र पनि कतिखेर के हुन्छ कसो हुन्छ, यो राम्रो ट्र्याकमा बसेको छैन, स्थायित्व भएको छैन हजुर।
के हुन्छ थाहा छैन हो। अनि देशमा देश सिङ्गापुर जस्तो भयो भने हामी हास्य कलाकारले के बनाउने?
बस हजुर,
अहिले पो नेतालाई भन्छौँ होइन, त्यो गल्ती गर्नेलाई भन्छौँ।
बस
देश विकास भएपछि हामीले के बनाउने?
बस
त्यो कुरो कसैले पनि सोचेको छैन, मैले सोचेको छु।
हजुर हजुर, देश मान्नुहोस् सिङ्गापुर स्विजरल्यान्ड भयो भने भयो, बस नेपाल भयो हजुर।
जस्तै भयो भयो भने मैले कसलाई भन्छु थाहा छ? मैले प्रधानमन्त्रीलाई भन्दिनँ, विपक्षी दलको नेतालाई भन्दिनँ, पार्टीलाई भन्दिनँ, मेयरलाई भन्दिनँ, कर्मचारीलाई भन्दिनँ, ढुङ्गालाई, माटोलाई, पानीलाई, आगोलाई।
हजुर
सुन्नुहोस्,
हजुर,
बीच बाटोमा लम्पसार डरलाग्दो नाङ्गो भुतुङ्गो मान्छे होइन ढुङ्गो, घरभित्र खप्टिएर बसेका, लाज पचेका, जिउमा मसलेदार बास्ना घसेका मोरी र मोरो मान्छे होइन, त्यही ढुङ्गाको छोरो सिलाउटो र लोहोरो।
अच्छा,
फुत्रु फुत्रु उफ्रिनी, जता पनि मातिनी, जोसँग नि टाँसिनी, नखर मौली ठिटी होइन, त्यही ढुङ्गाकी नातिनी गिटी।
जय हो, जय हो।
ठट्यौलीमा रमाइलो, यथार्थमा अप्ठ्यारो, मान्छे साह्रो कि ढुङ्गा साह्रो पत्ता लगाउन गाह्रो।
अच्छा,
मान्छेहरू फेसन गर्छन्, छोटो लुगा लाउँछन्, छोटोलाई छोटो भन्दा त्यत्तिकै रिसाउँछन्। ढुङ्गो लुगा पनि लाउँदैन, नाङ्गोलाई नाङ्गो भन्दा पनि रिसाउँदैन। त्यसैले ढुङ्गो ढुङ्गो हो, बोल्दैन र त देउता भो, मान्छे मान्छे हो, बुझ्दैन र त ढुङ्गा भो। ढुङ्गा जस्तै कठोर मान्छेलाई तहलाउन आत्मीय मन चाहिन्छ, मान्छे जस्तै अर्घेलो ढुङ्गोलाई तहलाउन 5 किलोको घन चाहिन्छ।
वाह, वाट, बाप रे बाप बाप। दाजु हजुरको यो हजुर बहुत समुद्र छ हजुर, यो समुद्रबाट हजुरले यस्ता चिजहरू निकाल्नुहुन्छ, यस्ता चिजहरू निकाल्नुहुन्छ, त्यो अमृत निकाल्नुहुन्छ र त्यो अमृत सारा दर्शकहरूलाई चाहिँ प्रदान गर्नुहुन्छ दाइ। जय भगवान। एउटा यो हाम्रो चाहिँ तपाईँको चाहिँ युगले पाएको एउटा हास्य कवि हजुर, तपाईँप्रति एकदम नमन गर्न चाहन्छु, बहुत नमन गर्न चाहन्छु दाजु, धन्यवाद। अच्छा दाजु, हजुर प्रज्ञा प्रतिष्ठानमा कर्मचारी पनि हुनुहुन्थ्यो, अहिले त मैले रिटायर पनि भइसक्नुभयो, तर तपाईँ जस्तो योग्य मान्छे, दक्ष मान्छे, मेरो विचार फेरि दुःख नमान्नु, सानो मान्छे हजुर ठुलो बात नबोलिदिनु होला, जोगिन्दर मुखियाको घरमा आए फेरि पत्र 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 बोलेर हामीलाई के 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 सोध्नु नभनिदिनु होला। हजुर जस्तो योग्य मान्छे घरमा बसिराख्नुभन्दा अझ राष्ट्र सेवामा समर्पित भएर त्यस्तै हजुरहरूकै क्षेत्र जस्तै विभिन्न क्षेत्रहरू छन्, हजुरहरू लागेका क्षेत्रहरू सङ्गीत नाट्य छ, प्रज्ञा प्रतिष्ठान छ, के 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 छ, यस्तो चिजमा अझ जान पाएदेखि अझ तपाईँ जस्तो सक्रिय मान्छेले अझ देशलाई केही दिनुहुन्थ्यो जस्तो लाग्छ हजुर। हामी जोगिन्दर पानवालाको भनाइ छ हजुर।
त्यसको लागि चाहिँ नि म आफ्नो कर्म मैले सबै क्षेत्रमा देखाएको छु, मैले जानेको कुरो देखाएको छु।
हजुर हजुर
मैले नचिने थोरै मान्छे छ, चिनेको धेरै मान्छे छ, धेरैले मलाई पनि चिन्नु भएको छ।
हजुर हजुर,
देशलाई आवश्यक परेर कसैलाई आवश्यक पर्यो भने कसैले बोलाउने।
बोला
पहिला पहिला मेरो स्कुलिङ कुन बेलामा थियो भन्नु होला भने नेपाली कङ्ग्रेसमा राजा वीरेन्द्रले गणेशमानजी तपाईँ मन्त्रीमण्डल गठन गर्न आओ भन्दाखेरि सरकार म सक्दिनँ, भट्टराई मभन्दा किसुनजीलाई दिनुहोस् भन्नुहोस्।
हजुर, प्रधानमन्त्री किसुनजीलाई दिनुहोस्, किसुनजीलाई दिनुहोस्, म प्रधानमन्त्री खाँदिनँ।
त्यो स्कुलिङमा हुर्किएको मान्छे म।
अच्छा,
अनि मदनमणि दीक्षितलाई गिरिजाबाबुले घरमा गएर गिरिजा मदन मणिजी तपाईँ आएर प्रज्ञा प्रतिष्ठानमा काम गरिदिनु पर्यो भनेर बोलाउनु जानुभएको कुलपतिमा गिरिजा बाबु आफै है।
कुलपतिमा। हजुर हजुर हजुर।
त्यो स्कुलिङमा हुर्किया मान्छे म, त्यस कारणले म ढोका अगाडि गएर हात यसो यसो गरेर गर्न म सक्दिनँ।
त्यो तपाईँले सक्नुहुन्छ, तर हामी जस्तो मान्छे, हजुरको फ्यान, हजुरको चाहिँ दर्शकको भनाइ चाहिँ के छ भने तपाईँ जस्तो मान्छे त्यो ठाउँमा जानुभयो भने त्यो ठाउँको विकास, समृद्धि, उन्नति, प्रगतिमा अझ टेवा पुग्छ भन्ने हामीलाई लाग्छ।
कसैले विकास गर्नलाई त नेपालमा केही गर्नै पर्दैन, नियममा भएको कुरो गरिदिने, नखाइदिने, पुगिहाल्यो नि।
यति भए विकास।
मलाई खानलाई के चाहियो? मलाई खान के चाहियो? मेरो छोरो आफै कमाउँछ, छोरी आफै कमाउँछ, मलाई आफै छ, मेरो पेन्सनले मलाई खानु पुग्छ, मलाई किन चाहियो?
तपाईँ आफै कमाउनुहुन्छ अहिले पनि। अहिले पनि देश विदेश कार्यक्रममा अहिलेका चाहिँ चर्चित कलाकार जस्तै तपाईँ पनि अहिले पनि कहिले अमेरिका पुगेको देख्छु, कहिले युरोप पुगेको देख्छु, कहिले अस्ट्रेलिया देख्छु, कहिले युके देख्छु, हजुर गइराख्नु भएको छ, देशमा पनि उत्तिकै बिजी हुनुहुन्छ।
अनि ठिक छ, त्यो मलाई भगवान्ले, अब भगवान् भनेको मैले दर्शकलाई चाहिँ अहिले अघि नै प्रार्थना गरिसकेँ, उहाँहरूले चाहिँ मन पराउन्जेलसम्म म आफ्नो कर्म गरिरहन्छु।
हजुर,
अब कसैले देखेर कुनै जिम्मेवारी दियो भने त्यो जिम्मेवारी राष्ट्रको जिम्मेवारी म पछाडि हट्दिनँ, त्यति मेरो भनाइ
हाम्रो भनाइ जस्तो 25 वर्ष, 30 वर्ष, 40 वर्ष राष्ट्र सेवा गर्ने सचिव सहसचिवहरूलाई उहाँहरूले चाहिँ राष्ट्र सेवा गर्दा धेरै नै सिक्नु भएको सिपलाई फेरि पनि उहाँहरू रिटायर भइसकेपछि पनि राजनीतिको नियुक्ति गरेर विभिन्न ठाउँमा पुर्याइन्छ।
परिन्छ।
किनभने उहाँहरूको 30-40 वर्षको सिप, त्यो 30-40 वर्ष सिप सिक्नलाई त एउटा मान्छेलाई राष्ट्रले धेरै योगदान गर्नुपर्ने हुन्छ, लाखौँ खर्च गर्नुपर्ने हुन्छ।
त्यो देशले नबुझे त्यही हो नि।
बस हजुर,
आजभन्दा 20 वर्ष अगाडि मृत्युदर कति थियो? हाम्रो मृत्युदर कति थियो? हाम्रो एभरेज आयु कति थियो?
एभरेज आयु कति थियो?
त्यो आयुको छैन। 20 वर्ष अगाडि 30 वर्ष अगाडिको नियम ल्याएर 58 लागिरहेको छ। हेर्नुहोस्, एउटा कर्मचारीले 65सम्म, म 62 वर्षको मान्छे, मसँग कुद्न कोही सक्छ भने आऊ 40 वर्षको 35 वर्षको मान्छे म दौडिन्छु, बिहान म 2 घन्टा ब्याडमिन्टन खेल्छु, 1 घन्टा होइन, म 6-7 गेमसम्म खेल्न सक्छु भनेपछि इनर्जेटिक मान्छेहरू पनि त हुन्छ नि है।
हजुर हजुर हजुर, बस हजुर हजुर, बस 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 बस, सही कुरा।
मलाई म बन्दुक बोकेर सैनिक त होइन, मैले गर्नुपर्ने काम त के थियो?
सैनिक होइन,
मलाई चाहिँ 65 वर्षसम्म काम लाग्यो के भन्थ्यो होइन? 58 मलाई किन लाग्नु पऱ्यो? हेर्नुहोस् है, स्वास्थ्य हेरेर एउटा कमिटी बनाएर स्वास्थ्य हेरेर त्यो स्वास्थ्य अनुसार सिफारिस गर्ने भनेर। मै चाहिँ ट्युबमा गयो भने 63सम्म काम गर्न पाउने, म चाहिँ प्रज्ञा प्रतिष्ठानमा बस्दा 58 निस्किनु पर्ने, म चाहिँ अर्को सेवामा गयो भने फेरि अर्को उमेरसम्म काम 60मा निस्किनु पर्ने।
बस 58मा निस्किनु पर्ने, 60मा निस्किनु पर्ने,
यो ठाउँै अनुसारको नियम के हो? नेपालीहरूको एभरेज आयु फरक छ कि के हो भने त्यो सरकारमा बस्नेको ध्यान कहाँ गयो भन्नु भने कसरी कुर्सी जोगाउँ, कसरी यो पार्टीहरूसँग जगाउँ, कसरी पार्टीसँग मेलमिलाप गरौँ भनेको।
बस एकदम एकदम सही कुरा। हजुर हजुर, सत्ता जोगाउँ, बस बस।
हेर्नुहोस्, अहिले यो दुधमा अहिलेको मेलमिलापलाई मैले के भनेको छु थाहा छ?
हजुर,
दुधमा कागती निचोरेर खुर्सानी ठोसेको गठबन्धन,
दुधमा कागती निचेर खुर्सानी ठोसेको गठबन्धन।
त्यति हो।
धन्यवाद। तर हामी अब अन्तमा एउटा यही चिज भन्न चाहन्छु, हजुरले 30-40 वर्ष प्रज्ञा प्रतिष्ठानमा बसेर सेवा गर्नुभयो, त्यहाँबाट धेरै सिप सिक्नुभएछ, धेरै ज्ञान सिक्नुभएछ। त्यो ज्ञान र सिप हजुर जस्तो योग्य, हजुर जस्तो दक्ष, हजुर जस्तो स्वस्थ मान्छेलाई फेरि पनि राज्यले एउटा जिम्मेवारी दिएर 2-4 वर्ष 5-7 वर्ष एउटा जिम्मेवारी दिएर कुनै ठाउँमा लगिदियो भने त्यो ठाउँको विकास र समृद्धि हुन्छ भने हामी जस्तो दर्शकले आश गरेका छौँ। त्यो ठाउँको लागि शैलेन दाईका धेरै ठाउँ म देख्छु हजुर, म यहाँ भन्दिनँ हजुर, सम्बन्धित निकाय सम्बन्धित सरकारको आँखा लागोस् भनेर भगवानसँग प्रार्थना गर्न चाहन्छु हजुर।
अब त्यो तपाईँको अब शुभकामनाको लागि हार्दिक धन्यवाद।
ल, अब अन्तमा जाने बेलामा दाजु, हास्य कलाकार अथवा हास्य कविता लेख्न हरेक चिजको ज्ञान नलिकन लेख्न सकिँदैन।
सकिँदैन।
राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, पर्यटक सारा चिज देश विदेशको नलेज भएपछि मात्रै हास्य कलाकार हुन्छ। किन हरेक चिजलाई व्यङ्ग्य हाल्नुपर्ने हुन्छ। तपाईँले अहिले निकालेकै कविताहरूमा कैयौँ चिजहरूको चाहिँ चेतनामूलक सन्देशमूलक छ नि, त्यो अध्ययन गरेर लेख्नुहुन्छ। हजुरको विचारमा हजुर जस्तो एउटा सक्षम व्यक्ति, हाम्रो अन्तिममा छोटकरीमा भनिदिनु, हाम्रो अहिलेको वर्तमान परिप्रेक्ष्यको भोलि गाई यात्रा छ, आजको राजनीतिक परिवेशलाई कसरी औँल्याउनु भएको छ, यो राजनीति कुन ट्र्याकमा गइरहेको छ जस्तो लाग्छ हजुरलाई?
संस्कार हेर्नुहोस् न, विशेश्वरको बीपी बिर्सेर ब्लड प्रेसरको बीपी घोक्या छन्, विशेश्वरको बीपी बिर्सेर ब्लड प्रेसरको बीपी घोक्या छन्।
हजुर हजुर,
रगतमा नै रैती बगेसी कसको के लाग्छ? गणतन्त्र नेपाल भनेका छन्, सबैले एक एउटा सिनु बगेका छन्।
जय रामदेखि जय शम्भो, कस्तो राम्रो हजुर।
देशलाई दोबाटोको मादल बनायो, देशलाई दोबाटोको मादल बनायो, उताबाट ऊ आयो, उताबाट लु आयो, जसलाई हामीले जिम्मा दिएको त्यसले गुखायो।
हजुर, वाट, अरे वाह, अरे वाह, जय भगवान, जय भगवान। यति शब्दले बुझ्यो हजुर।
धन्यवाद, धन्यवाद, thank you दाजु। आज हाम्रो घरलाई पवित्र बनाइदिनु भयो। जोगिन्दर मुखिया आज जान्छ हजुर, ममा मजू कक काकी फुपू फुपू आज सारालाई भन्छ, हे आए हमार घर में शैलेन्द्र भैया आए लले, बहुत खुश बना देले, हमर जोगिन्दर निवास के पवित्र बना देले गाई जात्रा के पूर्व संध्या में। अरे बाप रे बाप, जय भगवान भनेर सब गाउँभरि आज डङ्का फिजाउँछ हजुर। हामीलाई बहुत खुश बनाइदिनु भयो, धन्यवाद दाजु। एकचोटि हजुरसँग गला मिलाउँछु, जय रामजी की हजुर, एकचोटि गला मिलाउँछु, जय रामजी की, सीताराम जय हनुमान हजुर, जय गाई जात्रा हजुर।
जोगिन्दर।
मुखिया जी, मुखिया जी।